हामी नेपालकै सबैभन्दा ठुलो गाउँपालिका हुम्ला जिल्लामा पर्दछ, जुन नाम्खा गाउँपालिकाको वार्ड नम्बर 4 मा हामी आइरहेका छौँ। हामीसँग यहाँ टसी लामाज्यू फेरि उता पारी त्यो कहाँ जाने बाटो हो त्यो?
यो बाटो चाहिँ दुईटा छ, तल चाहिँ बाजुरा जाने र त्यो सैना भन्ने ठाउँमा जाने बाटो।
ए सैना जाने ठाउँहरू त्यो पारी पर्यो, सैना त्यो हिमाल पारी।
हजुर, तल्लो बाटो पर्यो।
हजुर हजुर हजुर
माथिल्लो बाटो चाहिँ तल्लो फेगमा चाहिँ काइराङ भनिन्छ लोकल भाषाबाट, अन्तर्राष्ट्रियबाट हामी नेपालको भाषाबाट के भन्नुहुन्छ भने साइफाल हिमाल भन्छ।
हजुर हजुर, सैपाल हिमाल भन्छ, सैपाल हिमाल जाने बाटो त्यतै पर्यो।
हजुर हजुर।
अनि जग्गा जमिन त देख्दाखेरि यो राम्रै देखिरहेछ। यहाँ के के पाक्छ, खेतीपाती के हुन्छ?
यहाँ चाहिँ मुख्यत नाफल र वा नै हो।
नाफल र वा। हजुर हजुर,
नाफल भन्ने चिज चाहिँ यहाँ त एउटा वा लेखालीको गाउँ जस्तो हुन्छ।
वा जस्तै हुन्छ होला त्यो लेखाली गाउँ। हजुर हजुर
यो नेपालमा उस्तो अन्तरी ठाउँ पाक्दैन, यो नाफल यारी पाक्छ, यहाँ पाक्छ।
हजुर हजुर
अनि एउटा वा पाक्छ, यो वा चाहिँ दार्चुला भन्ने ठाउँमा पाक्छ, उता टिङ्गर छाङ्रोमा।
हजुर हजुर हजुर, ए टिङ्कर छाङ्ग्रुतिर पाक्छ त्यो।
एउटा चाला यहाँको बिउ सिद्धि, हजुर, यहाँको बिउ सिद्धि भने त्यहाँ लाग्छ, त्यहाँबाट ल्याउँछ, त्यहाँको बिउ सिद्धि भने यहाँबाट लाग्छ दार्चुलाबाट।
हजुर, ए दार्चुलाबाट। यहाँलाई दार्चुला जाने पैदल बाटो छ?
पैतल त कि त माथि उहाँबाट जानुपऱ्यो, चाइनाबाट लुपुतिरबाट।
ओहो, टाढा छ।
हजुर,
हजुर, जग्गाहरू त खुब राम्रो देखिरहेको छ। यहाँ आलु पनि हुन्छ होला राम्रै यो।
आलु हुन्छ, अनि चोटी हुन्छ, अनि फापुर भयो, तोरी हुन्छ, एउटै तुल पाक्छ।
हजुर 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 हजुर। अनि तपाईँहरूको विद्यालय त धेरै राम्रो बनाउनु भएको रहेछ यो हिमालय प्रावि चाला। यहाँ टिचरहरू कतिजना हुनुहुन्छ, विद्यार्थी कति छन्?
विद्यार्थी त पहिला त धेरै थिए, आजभोलि अब धेरै जस्तो यताउति कोही काठमाडौँ पढ्न गए, कोही यहाँ 5 देखि 6 जाने बित्तिकै कोही उता बोर्डिङमा पढ्दैछ, कुनै काठमाडौँतिर छ, कुनै त्यहाँ सिमीकोटमा छ, कुनै अब टोपीतिर पनि गए, कुनै आफ्नो
हजुर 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 हजुर। ए घरको एकजना त्यो टोपी पढाउनै पर्छ होला उहाँ नाम्खा ख्याम्जो गुम्बा एलबाङ लगेर, त्यस्तो चलन छ कि क्या होइन?
त्यो त बाध्यता छैन, बाध्यता छैन, आफ्नै इच्छा र आफ्नो धार्मिक अनुसारले त्यही हो।
ए बाध्यता छैन, आफ्नो स्वइच्छा। हजुर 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 हजुर। यो कसरी बाबुबाजेहरू हजुरको यहाँ आएर बस्यो होला है, अचम्मै छ। कस्तो ठाउँ त यहाँ आइसकेपछि धेरै राम्रो, तर आउनको लागि एकदमै टाढा।
अचम्म छ। हजुर
हुन त अब विकास एकदम भइरहेको छ। तपाईँहरूले त्यो सल्लीबाट अनि राम्रो एकदम यो झोलुङ्गे पुल बनाउनु भएको रहेछ र बाटो पनि अत्यन्तै राम्रो रहेछ।
हजुर।
थोरै उकालो भए पनि शीतल शीतल, जे होस् हामी एक घन्टामा माथि आयौँ र अब उकालो सिद्धियो भनेको त अनि फेरि खोलातिर बाटो तेर्सियो। अनि हुँदै हुँदै लगभग 1-1.5 घन्टा, अब मान्छे त 2-2.5 घन्टा भने पनि हामी लगभग 3.5-4 घन्टामा होइन ग्याल्छेनजी, त्यति बेला हामी यहाँ आइपुग्यौँ। यहाँ आइसकेपछि त गाउँ धेरै रमाइलो, अत्यन्तै रमाइलो। हामी त उत्साहित भयौँ, धेरै खुसी भयौँ। बिस्तारै मोटर बाटो पनि आउला, मोटर बाटोको केही योजना पनि बनाउनु भयो होला तपाईँहरूले अनि?
लिङ्क रोड त हामीले कुरा चाहिँ माग त गरिरहेको छु, तर अहिलेसम्म परेको छैन।
हजुर हजुर, छैन। हजुर
तर हाम्रो गाउँघरको दाजुभाइको सबैको जोर जाँगर मिल्यो भने आउनु पनि भेट त छैन।
हजुर हजुर
त्यो र हाम्रो यहाँको स्थानीय सरकार र सङ्घ प्रदेश सरकार सबै मिले हामीले आँखा हेऱ्यो भने त यो त एउटा छिटै पुग्नु पनि सकिन्छ।
हजुर हजुर। जडीबुटी कतिको हुन्छ सोनामजी यहाँ?
जडीबुटी भन्ने कुरो चाहिँ यहाँ त कुटुकी हुन्छ, अलि त्यो सतुवा हुन्छ, अलिअलि सतुवा पनि हुन्छ, अनि एउटा बल्ते हुन्छ।
हजुर हजुर, जटामसी बोल्थ्यो।
हजुर, अनि यार्सा त हुन्छ, तर बहुमूल्य चिजमा जान्न, अलिअलि औषधिको लागि मात्रै हुन्छ।
यार्सा त त्यति हुँदैन होइन? जाँदैन। ए हजुर हजुर हजुर। ल ठिक छ, हजुरसँग हामी भलाकुसारी गऱ्यौँ। हामी गाउँ अब घुम्छौँ आज बसेर। अलि हामी ढिलो आयौँ, उज्यालोमा अलिकति घुमघाम गर्न पाइएन। भोलि अब राम्रोसँग हजुरको गाउँ घुमेर फेरि हामी यो बाटो अब एलबाङतिर। यहाँ एलबाङ पुनः कति घन्टा लाग्छ होला सोनामजी?
खासै जाउँ भने त हामीलाई त 3 घन्टादेखि बढी लाग्दैन।
हजुर हजुर, हामीलाई 4-5 घन्टा लाग्ला।
हजुर, तपाईँलाई त चाँडै
उकालो कति छ? उकालोदेखि डराउँछौँ हामी।
उकालो त अब एउटा यहाँबाट 1 घन्टा र 1 घन्टै भनौँ, अब 1 घन्टै भनौँ।
ए 1 घन्टा उकालो अनि।
हजुर, ओह्रालो 1 घन्टा र आधी लाग्ला, धेरै जस्तो छैन।
ए हजुर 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 हजुर। ए हजुर, धेरै राम्रो छ एकदम हो। अनि भाइ तपाईँको नाम के?
मेरो नाम सेराफ तामाङ।
सेराफ लामा।
तामाङ।
पढ्नु भएको छ?
अब 5सम्म पढेँ।
ए 5सम्म कहाँ पढ्नुभयो? यहीँ हिमालय प्राईमा।
यहीँमा प्राविमै।
अनि माथि किन पढ्नु भएन त माथि? अनि माथि भन्नाले 5 भन्दा माथि 6, 7।
कहाँ 5भन्दा माथि चाहिँ अब पढ्न सकेन, अब घरको हिसाबले अब होइन।
ए घरबार पुछो लाग्यो।
घर अब घर बुवा आमा पनि अब बुढाबुढी छ होइन, त्यही भएर चाहिँ बच्चा बच्ची एउटा छोरा मात्रै छ।
ए बच्चा बच्ची कति छन्? सानैमा विवाह गर्नुभयो होला?
सानोमा होइन, अब 25 वर्षमा बिहा गरेको।
25 वर्ष त ठिक हो नि, राम्रो हो। ए ठिक छ। अब यहाँ टाढा भयो, विद्यालय जान पनि अब तपाईँ कि एलबाङ जानु पर्यो कि सिमीकोट जानु पर्यो होइन, आफ्नो बाध्यता अब गाह्रो छ, त्यसले गर्दा पनि।
त्यही हो।
ल त हस्, ल हस्।
सबभन्दा हाम्रो चाहिँ त्यो हो धुर्कुम हो, हुम्ला मध्ये पछि चाला हो।
नाम्खा गाउँपालिकाको वार्ड नम्बर 4 चाला।
चाला नामगाउँपालिका हो, नामगाउँपालिका चाला हो, चाला भन्दा अब के गर्ने, त्यो यस्तै हिउँ आउँछ, यस्तो भएको छ।
हजुर
हाम्रो केही पनि त्यो छैन, स्वास्थ्य चौकी पनि छैन हाम्रो गाउँतिर छैन, स्वास्थ्य चौकी छैन, विद्यालय छ, स्वास्थ्य चौकी त सानो सानो छ अहिले, त्यो मान्छे सानो गर्व छैन,
यहाँ स्वास्थ्य चौकी छैन है? ए विद्यालय त एउटा छ होइन? हजुर हजुर। प्रेमजी, यहाँ नि तपाईँको रेडियो टिप्छ कि टिप्दैन समाचार सुन्नको लागि?
समाचारको टिप्दैन, त्यो टिप्दैन, रेडियो टिप्दैन, त्यो टावर छैन।
टिप्दैन। हिजो हामीले केही रेडियो केही सुन्नै पाएनौँ, अनि मोबाइल त छँदै छैन यहाँ हेर्नुहोस्। अनि बिरामी भयो भने कोही मान्छेहरू हेर्नुहोस् त कति गाह्रो रहेछ।
हाम्रो चाहिँ यालपाङ जानुपर्छ कि त सिमकोट जानुपर्छ, यहाँ छैन यहाँ बाटो। अरूसम्म त्यो सबै ठाउँमा त्यहीँ गाडीको खुलेको छ। हाम्रो यहाँ चालामा गाडी पनि त्यो रोड पनि पुगेको छैन, हाम्रो टावर पनि छैन। स्वास्थ्य चौकी सानो सानो छ, त्यो आजभोलि एउटा मान्छे पनि छैन।
ल टसीजी, एकदमै धेरै तपाईँको समस्याहरू हामीले यहाँ बुझिसक्यौँ। बहुत यहाँ गाह्रो छ यो टाढाको गाउँ चाला, तर अत्यन्तै रमणीय छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण छ यहाँ। अब हामी यहाँ शिक्षक हो, म मानस नमुना माविको म शिक्षक हो। शिक्षकको हातमा योजना दिने कुरो पनि हुँदैन, बजेट पनि हुँदैन, केही पनि हुँदैन। तर तपाईँको आवाज एउटा नाम्खा गाउँपालिका वार्ड नम्बर 4 यो चालाको कुनाबाट यो अत्यन्तै रमणीय प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको यो ठाउँबाट तपाईँको आवाज मैले ठाउँ ठाउँलाई तपाईँको हुम्लाको हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, भूपू मन्त्री जीवनबहादुर साई, भूपू मन्त्रीज्यू छक्कबहादुर लामा, भूपू सङ्घीय प्रदेश मन्त्रीहरू हुनुहुन्छ, अर्को मन्त्रीज्यू हुनुहुन्छ प्रदेश मन्त्री दला रावल, यी सम्पूर्ण नेताज्यूहरू यी सबैलाई र पत्रकारहरूलाई, सिमीकोटमा बस्ने पत्रकारज्यूहरूलाई, त्यहाँका प्रशासकहरूलाई पनि, यो देश सञ्चालन गर्ने, यो जिल्ला सञ्चालन गर्ने सम्पूर्ण यहाँ व्यक्तित्वहरूलाई पनि यो तपाईँको आवाज मैले पुर्याइदिनेछु। मेरो फेसबुक, मेरो युट्युबबाट पनि उहाँहरूले हेर्नुहुनेछ र यो चालाको बारेमा केही उहाँले सोच्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हस् हस् टसी लामा प्रेमजी, हस् नमस्कार।
हजुर,
हस् हस् हस्।
मैले एउटा कुरा अस्ति चाहिँ रणसेनामा चाहिँ मुख्यमन्त्रीहरू मन्त्रीहरू आउनु भयो रहेछ।
ल भन्नु भन्नु।
म त्यहाँतिर 2 दिन म पुगेको छैन, त्यस बेला 2 दिन पछि म पुगेको छैन। त्यहाँ बेला मैले अलि आपत उठाउला, हाम्रो यहाँ त धुर्कुम यस्तो छ भने अलि आपस बनाउन सोचेको मेरो मनमा, त्यो चाहिँ भेट्नु सकेन, तिनीहरू अगाडि गइसकेको रहेछ। हाम्रो त्यतिकै अस्ति अलि लास भयो।
हस् हस् प्रेमजी, हजुरको आमा त्यहाँ हजुरआमाले पनि तल मुख्यमन्त्रीज्यू आउनुभएको कुरा गर्नुभएको थियो। हाम्रो कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्र बहादुर साई लगायत उहाँको टिम पनि यो रानी सेनामा आएको थियो रे। यो माउन्ट सैपाल जाने यो पदमार्ग पनि यहाँबाट एकदम छोटो पर्छ, एकदम राम्रो छ। यो गाउँको विकासको लागि मुख्यमन्त्रीज्यू लगायत सङ्घीय मन्त्रीहरू, प्रदेश मन्त्रीहरू सबैले अवश्य सोच्नुहुनेछ र म सोच्नको लागि पनि म अनुरोध गर्दछु। हस् नमस्कार।
हजुर, हाम्रो यो खासमा यहाँ त्यो रोड बाटो आयो भने हाम्रो चाहिँ खास पर्यटन क्षेत्र हाम्रो यहाँ जाने चाहिँ साइपाल हिमाल हाम्रो चालाबाटै काराङ खोलाभित्र जान्छ। खास बाटो यो हो, त्यो काराङ खोलाबाट पारी सर हेर्छौँ नि, त्यस्तो माथिबाटै बाटो छ नि, त्यो माथि त्यो चाहिँ साइपाल हिमाल जाने हो।
हजुर हजुर, सैपाल हिमाल जाने बाटो
साइपाल हिमाल जाने खास रणसैन्यबाट धेरै त्यो करालो मान्छे सक्दैन चढ्नु त, यहाँबाट सजिलो पर्छ अलि जानु भने सजिलो पर्छ।
यताबाट सजिलो छ, यताबाट। हस् हस् हस्
मान्छेहरू धेरै थियो यहाँबाट घुमेर चाहिँ त्यहाँ जाँदा कुहिरेहरू जाने, खास कुहिरे जाने यहाँ हो।
हजुर
यो पनि खास पहिले धेरै आउँथ्यो, आजकल एउटा पनि आउँदैन।
हजुर,
यो पनि पहल गर्नुपर्छ सर।
ठिक छ। यो पर्यटकीय सम्भावना भएको गाउँ यो चाला।
हजुर
हामीले चालालाई सबै सामु चिनाउनको लागि र पर्यटकहरूलाई आकर्षण गर्नको लागि हामीले यहाँ जोड गर्नुपर्ने हुन्छ। हस् हस्, धन्यवाद प्रेमजी, हस् धन्यवाद।
हजुर हुन्छ।
अस्ति बेलुका काला डाँडाहरू देखिएको चाला गाउँ आज सेताम्मे हिउँले ढाकिरहेको छ। हामी यहाँबाट अब जान पनि हामीलाई एकदमै गाह्रो छ, पुरा बाटोहरू बन्द भइरहेको छ। यो हिमाल पारीको गाउँ चाला गाउँमा हामी लगभग कति दिन यहाँ थुनिने हो अब थाहा छैन। पुरा सेतामे छ चाला गाउँ। ठिकै छ, हामी जति दिन बस्नु पर्ला हामी बसौँला। पुरा हिमपात भइरहेको छ, अझै पनि हिउँ आउने क्रम जारी छ। पुरा डाँडाकाँडाहरू सेतामे छन्, पुरा काला थिए अस्ति डाँडाकाँडाहरू, आज सब सेतामे छन्। आज कार्तिकको 2 गते भइसक्यो, दिनको 1 बजेको छ। हामी यो चाला गाउँमा यो वेदर खुल्ने प्रतीक्षामा हामी बसिरहेका छौँ। सायद भोलि वेदर खुल्छ कि जस्तो पनि मलाई लागिरहेको छ। हिजो मैले झन्डालाई ढोक गर्दै फोटो खिचेको स्कुल पर हिउँको बिचमा छ। हिजो हामी आउँदाखेरि, हिजो के अस्ति हामी यहाँ चाला आउँदाखेरि, हिमाल पारीको गाउँमा आउँदाखेरि खिचेका यी हिमालहरू पुरा सेताम्मै छन्, काला हिमालहरू। अब हामी केही वेदर अलि राम्रो हुन्छ कि भन्ने हामी प्रतीक्षामा छौँ। हेरौँ के हुन्छ।
सो सर र म प्रेम सरको घरमा जान लाग्छौँ अहिले।
पुरा काला थियो डाँडा है, यो अहिले त सेतामै पुरा हेर त, यस्तो थुप्रै थुप्रै हिउँ आएको छ। हामी अब यो प्रेम लामाजीको घरतिर जाँदैछौँ। ओ प्रेम लामाजी, को हुनुहुन्छ? ओहो ल,
ओहो,
हाई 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 हाई, नमस्ते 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 प्रेमजी, खोइ?
नमस्ते बी।
अहिले मान्छे नै पछि आउने है।
ल ल ल, हुन्छ हुन्छ।
ए हुन्छ।
ल म यो एकछिन यो पिर्कामा बसौँला है, अलिकति यो चिसो छ। जोस हेर्न पऱ्यो। ओ माने पेमा, माने पेमा। हजुर यता उभिनु न, यता उभिनु।
जिन्द।
हो ल, त्यहीँ उभिनु, त्यहीँ उभिनु, त्यहीँ पनि उज्यालो हुन्छ। ल त्यहीँ उभिनु, उता हेर्नु। आज हिउँ परेर हामी यतै चालामा थुनिएका छौँ। आज 2 दिन भयो हामी यहाँ प्रेम लामाजीको घरमा आएका छौँ। अब भोलि हाम्रो यात्रा सफल हुन्छ कि हुँदैन, यो हिम रोकिन्छ रोकिँदैन, म थोरै यहाँ जोस लागेको छु। ओ माने पेमा, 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 ओ माने पेमा। ए यात्रा भोलि हाम्रो एकदम सफल छ। ल ल ल
ए ल ल ल, हस् हुन्छ।
ल, अब आगो बाल्नु पर्यो। आगो त बलेकै रहेछ, आगो त सानो सानो चुल्हा है बाल्नु।
हुन्छ।
कति दिन छ आमा दुध?
दुध नाभा छ हो।
नापा छ। कहिले बिहाको नि?
यो बर्खापुर पिएको हो।
बर्खा बुढो कति महिना भयो कुन्नी?
टुप्पा चिसो
ए ल त्यो, ए ल ल, दुईवटा हातले धुनुहोस्। कस्तो सन्चो परेको कुनै भाँडो
नाक
हो यो आगो फुक्ने, कस्तो सहिलो है, नत्र मुखले फु फु गऱ्यो भने एकदमै झ्याउ हुन्छ। ए हर बल्यो ल। ओहो कस्तो राम्रो यो काठको है, यसलाई के भन्छ यसलाई?
घोक्तुङ घोक्तुङ हाम्रो खामाहरू घोक्तुङ भन्छ।
बक्कुम। ए बक्कुम हेर्नुहोस्। ए त्यो माथि पनि काठको होइन, तपाईँले समातेको पनि?
कारो होइन ढुङ्गो।
ए त्यो ढुङ्गा हो।
हजुर
ढुङ्गा नि कस्तो लामो लामो, कति राम्रो ढुङ्गा होइन?
लामो टाढोबाट ल्यायो, कारङ खोलाबाट ल्यायो।
कहाँबाट ल्याएको? टाढोबाट? ए ल काठको। ए खोला, कुन खोलाबाट अरे?
कारङ खोला हजुर माथिबाट।
काराङ खोला भनेको तलको खोला। ए माथि माथि भित्र। ए ठिक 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 ठिक, हजुर हजुर हजुर।
दाइ
बहिनी यो के हो यो छाला? ए छालाभित्र घिउ राखेको?
छाला पाटा छाला छालाभित्र घिउ राखेको
ए छालाभित्र कस्तो मजाले राखेको घिउ है, कस्तो मजाले हेर्नुहोस्।
छालाभित्र हामी कस्तो दुइएछ यो।
ए यो चुइन्छ भनेर अनि यो।
ए नि
ए यसमा यो चिया लगाउने अब। ए यसमा चिया छोल्ने, ल हेर्नुहोस्। ए ल बनाउनुहोस् बनाउनुहोस् चिया। ल तातो पानी राख्ने, अनि तातो पानी राखिसकेपछि अनि घिउ राख्नुभयो, तातो पानी राख्नुभयो, अब त्यो नुन पनि यसमै राख्नुभयो डुङ्ग्रोमा।
यसमा
हो आउनुहोस् आउनुहोस्, अबि आउनु आउनु, बस्नु, आउनुहोस् आउनुहोस् आउनुहोस्। भोटे चिया यसरी मथेर बनाइन्छ यसरी।
बकुलको चिया
नुन घिउ सबै राखेर अनि भोटे चिया है।
अनि यस्तो बनाएर नि खाने अनि मिठो चिया यो। ल ढुङ्ग्रोमा चिया बनिसक्यो। चिया बनेर अब यो केतलीमा खनाउनु भयो। यो केतलीलाई अनि चुलोमा बसालिरहने नि तातो भइरहन्छ, अनि सबैलाई अनि कपमा राखेर अनि खाने अनि। ल
नेट छेरा छेरा किन फुर्चे
ल ए यो फुरु, चिया खाने फुरु हेर्नुहोस्, काठको फुरु है। ल ठिक छ ठिक छ ठिक छ। अनि त्यो उता के राख्नुभएको छ उहाँ? यो चालामा बिजुली पनि आउँछ होइन, यो बिजुलीबाट पनि बनाउनको लागि होला अनि त्यो।
ए बिजुली आएपछि त्यो चिया त्यहीँ बनाउनु।
ए बिजुलीबाट चिया बनाउनको लागि त्यो ढुङ्ग्रोमा बनाउनु परेन अनि यो। ए कस्तो यो सामानहरू पनि कति सजाएर राख्नु भएको रहेछ ल हेर्नुहोस् त, कस्तो राम्रो छ एकदम हो। हाम्रो हिमालपारीको गाउँ चाला, हामी नाम्खा गाउँपालिका वार्ड नम्बर 4, यो नेपालकै ठुलो गाउँपालिका वार्ड नम्बर 4 को हामी चाला गाउँमा आएका छौँ। हिमालपारीको गाउँमा हामीलाई अत्यन्तै रमाइलो लागिरहेको छ। यहाँको विभिन्न कल्चरहरू, यहाँको संस्कृतिहरू, यहाँको खानपान रहनसहनको बारेमा हामीले सकेसम्मका भिडियो क्लिप्सहरू हामी कैद गरिरहेका छौँ। बाँकी क्रमशः हामी गर्दै जानेछौँ। अनि हाम्रो टसी चाहिँ कता जानुभयो बहिनी?
घोडा ल्याउनु गयो।
ए घोडा ल्याउनु जानुभएको छ?
हजुर
ए सर आउँछ त भन्नुभएको थियो होला है?
सर, अनि बिहानदेखि बोलाउनु भन्छ।
ए
मैले त्यो बहिनी कुर्की दिदीले भन्यो।
हजुर सर आयो अनि आउँछ भन्छ। ए अहिले हामी आयौँ। अब हिजो बेलुका भेट भएको थियो हाम्रो उहाँ प्रेमजीसँग, उहाँको नाम टसी पनि। आज यहाँ आएका छौँ हजुरको घरमा। अब भोलि हामी जाने भनेको बहिनी, खै कति दिन यहाँ रोकिने हेर्नुहोस् त, गाह्रो छ है हिउँले हो। भोलि त जाउँला नि होइन?
भोलि घाम लागेको जानु तर कहाँ पानी पर्दै पर्दै कहाँ जानु।
हो हुन त हो। चिया खाने फुरु यस्तो हुन्छ, यहाँ छुर्पी राखेको छ।
लम्दे फाल्फिनी दिने याल मापिना त पार खावा अरे।
हामी त्यहीँ हरायौँ अब हिजो, हराएर अनि फर्केर आयौँ। खानु खानु त छुर्पी होइन अबि छुर्पी, छुप्री
छुप्री छुप्री हो छुप्री।
सिपि नसुकेको नसुक
ए नसुकेको छुर्पी, लाभा भन्छ है, लाबु
लाबु लाबु
लाबो लाबो।
लाबु हो। के हो यो लबुक?
लौ चोती चोती
ए चोती, चोती हो, चोती भन्छ तपाईँको भाषामा, अनि यसलाई लबुक भन्छ होइन?
हजुर।
ए यो तरकारी पनि खाने, यसको अचार पनि खाने होइन?
अचार पनि खाने, तरकारी पनि खाने,
हो खाने एकदम राम्रो हुन्छ, मिठो हुन्छ। ल ए ल ठिक छ ठिक।
सुको पनि बनाउनु हुन्छ।
हजुर यो धेरै हुन्छ यहाँ होइन चोती? ए यहाँ अरू तरकारीहरू के के हुन्छ यहाँ यो चालामा?
आलु चोती
अनि काउली बन्दाहरू हुन्छ कि हुँदैन?
काउली हुन्छ,
यहाँ त चौरी गाईहरू धेरै हुँदो रहेछ तपाईँकोमा।
धेरै हुन्छ।
चौरी गाई धेरै हुन्छ, दुध दही घिउहरू यहाँ हुँदो रहेछ प्रशस्त है।
प्याज
चाला हामीलाई राम्रो लाग्यो, यति छिटै हिउँ पर्यो कार्तिकमै। ल हेर्नुहोस्। ए यो नुन खुर्सानी राख्नेहरू कस्तो राम्रो बनाउनु भएको है।
खुर्सानी जिरा मसला
ए जिरा मसलाहरू सब यसमा राख्यो सफासँग होइन, छोपेर राख्यो, कति राम्रो बनाउनु भएको रहेछ। ल ठिक छ ठिक छ। ल यहाँ यो चौरी गाईको दुध दहीबाट यहाँ मही लाउने काम भइरहेको छ। यसको नाम के भन्छ? यसको नाम यसलाई के भन्छ? यसलाई टोलजोम, यसलाई के भन्छ? यसलाई मदानी। ल कस्तो राम्रो टेक्निक छ। खाने मोमो, ए मोमो खाने अनि ताराथोङ भन्छ होइन, यो मोही पिउने, मोही पिउने अनि यो मोमो खाने। मोमो यति धेरै खान त सकिन्न होला, जस खाँदै जाउँ होइन। ल त्यसपछि अनि आदि हेर्ने। बहिनी यो के बनाउन लाउनु भएको नि?
छ्याङ छ्याङ छ।
ए छ्याङ है। यो कति दिन भयो यसमा राखेको?
हजुर कति एक महिना राखे पनि हुन्छ। अब हेरी हेरी आधा महिना राखे पनि 10 दिन, ए 10 दिनसम्म जान्छ होला।
ए ए त्यसमा राखेर अब छान्ने अब।
हजुर
ए त्यो पल्लो त दुध दुनी भाँडो, त्यसको नाम के भन्छ त्यो पल्लो भाँडोको?
हजुर सो भन्छ।
स भन्छ है। ए यसलाई निचाएर यसरी गराउनु भयो होला।
हो
यो के चामल होला यो?
चामल चामल छ्याङ
ए हजुर हजुर हजुर। हो ल हाम्रो बहिनीले पाहुनाको स्वागतको लागि छ्याङ बनाउँदै हुनुहुन्छ।
छ्याङ
लिमीमा त छाङ भन्दो रहेछ, छाङ छाङ खान्छ भन्ने। ल यता हेर्नुहोस् त बहिनी।
छ्याङ।
ओ ल हो ग्याजलजी के खाँदै हो?
सर मासु खाँदैछौँ
बा के को मासु?
याकको।
याकको मासु है, तपाईँ त अब भोटेको छोरा, याकको मासु चल्छ। मलाई पनि नचल्ने त होइन, अलि यहाँ पचाउन अलिक गाह्रो हुन्छ, खाएको पनि छैन। हिजो हामी यो घरमा आएका थियौँ, हामी यो मिङमारको घरमा हामी, अनि उहाँको मिसेस अनि कर्की बहिनी भयो, दिक्की लामा भयो, अनि एउटा सानो बाबु त्यहाँ यो हिमालय आधारभूत विद्यालयमा पढ्ने उर्केन, यता हेर त उर्केन, उर्केन त्यहाँ छन्, 4 क्लासमा पढ्ने। उहाँहरूसँगै हाम्रो समयहरू बितिरहेको छ। अब हामी आज पनि चालाबाट फिर्ता हुन सक्ने अवस्था छैन। हेरौँ कति समय अझ यहाँ बस्नुपर्ने।
सर के खाँदै हुनुहुन्छ?
यो नाफलको रोटी,
ए
यो नाफलको रोटी, त्यसपछि यसमा आलु, काउली अनि चोतीहरू सबै मिसाएको छ।
सर।
यो चौरीको मही, चौरीको मही एकदम मिठो छ यो। यो चिया पनि छ, यसलाई पछि खाने। हाम्रो उहाँ एक जो बहिनीले दिइहाल्नुभयो सर चिया खाने भनेर, यसलाई अलिक पछि खानु पर्ला यसलाई। अनि यो एकदम टेस्टी छ, मिठो छ एकदम।
ए ल है, हाम्रो नावलको रोटी चाहिँ यता छ। सो
हामी नुवाङ ग्याल्जन लामा, मेरो पार्टनर नुवाङ ग्याल्जन लामा र म शिव शर्मा पौड्याल यो चाला गाउँ घुम्नको लागि भनेर आएका थियौँ। आज 4 दिन भइसक्यो। यो 3600, करिब 3600 मिटरको उचाइमा रहेको यो चाला गाउँमा हामी आएका थियौँ र हामी हिजो जाने जमर्को गएर हिजो कि अस्ति ग्याल्जनजी हामी अस्ति हो, अस्ति हामी गएको माथि 3800 मिटरसम्म हामी पुग्यौँ, तर बाटो बिर्सेर हामी हराएर फेरि फर्केर हामी यहीँ आयौँ।
अस्ति
आज अलिकति वेदर एकदम राम्रो भइरहेको छ। हामी फेरि यही 3800 मिटरको यो माथि यो पुया लाग्नबाट हामी उता एलबाउतिर जाने हामी तयारीमा छौँ र आज हाम्रो बास सायद एलबाउमा हुन्छ होला।
ट्राई गर्नेछौँ।
अस्ति हामी आउँदाखेरि देखिएको त्यो विद्यालय, हिमालय आधारभूत विद्यालय, हिजो त पुरा हिउँको बिचमा केही पनि देखिएको थिएन, आज बल्ल अलिअलि देखिरहेको छ। तल त्यो के रे उर्गेन, त्यो काराङ खोला होइन, एउटा काराङ खोला रातिर छ, एउटा यहाँ पनि रहेछ, त्यो पनि काराङ खोला। अब यस्तो हिमालहरू हामी सुरुको दिनमा आउँदाखेरि काला डाँडाहरू थिए, आज त पुरा सेतै छन् होइन ग्याल्जनजी?
सर।
एकदम कस्तो राम्रो छ ल हेर्नुहोस्। हामी सुरुको दिन पारी बस्यौँ, त्यो डाँडा गाउँ भन्दो रहेछ हेर्नुहोस् पारी। हामी सोनाम टासीको घरमा बस्यौँ त्यो डाँडा गाउँमा, अनि अर्को दिन हामी मिङमारको घरमा बस्यौँ, त्यो मिङमारको घर थियो, ओ उतातिर ब्याकग्राउन्डमा देखिरहेको छ मिङमारको घर। अनि त्यही घरको बाबु हुन् यो उर्गेन बाबु पनि ल यता तिनी पनि त्यही घरको बाबु हुन्। आज हामी यो घर हिजोबाट हामी यहाँ प्रेम लामा अर्थात् स्वासी लामाको घरमा हामी यहाँ बस्यौँ र आज हामी अब केही समयपछि अब खाना खाएर फेरि हामी दुई गुरु चेला नुवाङ ग्याल्जन लामा ढाडकेरी कैलाश होटलका साउजीको छोरा, मेरो एकदम मेरो हर्टले एकदम मनपर्ने मेरो यो विद्यार्थी, गोपु विद्यार्थी, मेरो पार्टनर ग्याल्जन लामा र म शिव शर्मा पौड्याल यहाँबाट फेरि जानेछौँ। आज हामी एकदम हर्षित छौँ, हामी प्रफुल्ल भएका छौँ हामी, किनभने वेदर खुलिरहेको छ, वेदर एकदम राम्रो छ, हाम्रो मिसन पुरा हुने भयो। हामी एकदम खुसीका साथ आज हामी जानेछौँ। बा त्यही हाम्रो बाटो जाने हो, त्यसै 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 जाने। ल ग्याल्जनजी, आज हामीले बाटो बिर्सनुहुन्न है। त्यो खानेपानी ट्याङ्कीबाट दायाँ नलागेर यता माथितिर लाग्नुपर्ने रहेछ।
ल ल, हस् हुन्छ सर,
ल ल एकदम राम्रो।
हुन्छ, हस् हुन्छ, बाई सर।
बाई, नमस्ते।